भएकोले गर्दा घरिघरि नै आउँछु म चाहिँ।
ए, पैसा तिर्ने आयो भने त तपाईँ त आइहाल्नुहुन्छ। आमाहरू।
हजुर, अत्यन्तै खुसी हामी त, एकदम अत्यन्तै खुसी लागिरहेको छ।
राम्रो होस् भन्ने हाम्रो खुसी छौँ नानी हामी।
हजुर
यहाँ सुम्निमा पारुहाङ यहाँ स्थापना गर्नुभएको छ होइन।
अब
हजुर
हामी चाहिँ एकदम होस् भन्छौँ, भएको राम्रो, अत्यन्तै खुसी छौँ, अत्यन्तै
विरोध गर्ने गर्दै गर्छ, आफूले नछोड्ने।
हजुर।
राम्रो छौँ हामी।
जम्मै जनता, हामी धराने जनता सबै हाम्रो माननीय हर्क साम्पाङले जति।
5 रुपियाँले पनि 20 रुपियाँ त पक्कै पनि सहयोग गर्नु होला होइन।
हजुर हजुर।
20 रुपियाँ पनि तपाईँहरूको यो सुम्निमा पारुहाङको लागि भनेको चाहिँ यति इम्पोर्टेन्ट।
को रोजगार खोल्ने देखिन्छ, धेरैले रोजगार पाउने देखिन्छ। अटो।
अहिले हामी सुम्निमा पारुहाङको प्रतिमा बन्ने स्थलमा आइपुगेका छौँ र यहाँ धेरै टाढाटाढाबाट पनि पूजा गर्नुलाई आउनु भएको छ। हामी सोध्छौँ उहाँहरूसँग, पूजा गर्दै हुनुहुन्छ। नमस्कार, कहाँदेखि आउनुभयो नि तपाईँहरू?
हजुर नमस्कार, हामी धरान 11देखि।
11देखि।
हजुर हजुर, आउँछौँ हामी पटक
अस्ति पनि आउनु भएको थियो कि आज मात्रै आउनुभएको?
हामी त आज मात्रै,
पटक।
ए, तपाईँहरू चाहिँ पूजा गर्न आउनुभयो।
उहाँ चाहिँ आज मात्रै।
यो ठाउँ सरेर आउनु भएको थियो कि ठाउँ नसर्दाखेरि?
हजुर, म चाहिँ हजुर ठाउँ नसर्दै पनि आएको थियौँ अस्ति। म चाहिँ अटो चलाउँछु, अटो चलाउने भएकोले गर्दा घरिघरि नै आउँछु म चाहिँ।
ए, पैसा तिर्ने आयो भने त तपाईँ त आइहाल्नुहुन्छ। आमाहरू
हजुर,
हामी त
दिदीबहिनीहरू चाहिँ,
यहाँ
आजै नै नानी।
हाम्रो दिदीबहिनीहरूको नाम चाहिँ के नि?
चाहिँ हजुर नयाँ नयाँ हजुर
के नाम?
मेरो देवीश्वरी राई हो।
देवीश्वरी। तपाईँ के राई?
म चाहिँ
बान्तावा
बन्तामा के पाछा?
बान्तावा राई, वालुङ भाषा।
वालुङ। उहाँ नानाको
उहाँहरू एउटै।
एउटै थामसरी राई।
थामसरी राई
हजुर।
तपाईँ चाहिँ चन्द्रकुमारी।
म चन्द्रकुमारी राई हो।
तपाईँहरूको पाछा एउटै
पासा एउटै, हामी नै हो, बान्तावा नै हो।
बन्तावा भनिदियो सकियो होइन।
बान्तावा।
अरू त खोज्दै खोज्दैनौँ हामी त।
अरू त किन लम्बाइ चौडाइ
हजुर हजुर
राई भन्ने राई लेखिदिने अनि
किन
हजुर हजुर, सजिलो।
बान्तावा भन्नु सजिलो, अनि त्यो भित्र भएको पाछा के छ चाहिँ भन्नै हामीलाई सिकाउँदा त सिकाएन।
हजुर, सिकाए।
राई भन्यो बान्तावा भन्यो।
अब राई भन्नु सकियो। ए, तपाईँहरू धरान 11देखि?
हजुर, धरान 11देखि।
ए
मेरो नाम चाहिँ हुकुम सिंह राई, म चाहिँ सुच्चा।
हजुर, सुच्चा।
हजुर हजुर।
ए लुङ्गन।
हाम्रो जन्मस्थान चाहिँ मेरो थामसरी, मेरो श्रीमती।
ए हजुर
जन्मस्थान मेरो चाहिँ विष्णु पादुका,
हजुर।
अर्को पुर्ख्यौली थलो पिलो चाहिँ भोजपुर कटुन्जेपट्टिको हामी चाहिँ।
ए तपाईँ धरान नगरवासी हुनुहुँदो रहेछ।
हजुर, धरान नगरवासी नै हामी।
तपाईँलाई ठ्याक्कै भन्नुपर्दाखेरि धरान उपमहानगरपालिकामा माननीय 79को चुनावभन्दा अगाडि कतिको पानीको लाइन बस्नुहुन्थ्यो?
हजुर हजुर। पानीको लाइन भन्नाले
पानी पनि लाइनमै खाइन्थ्यो नि त,
बसिन्थ्यो नि अब।
ए हजुर, बसिन्थ्यो हजुर
बसिन्थ्यो। माननीयले पानी ल्याइसकेपछि कमसेकम अब मैले ठ्याक्कै भन्नुपर्दाखेरि बिहान अब नेपाली भाषामा भन्नुपर्दाखेरि हग्नु र मुत्नुलाई गाह्रो भएन र पिउनुको लागि पानी पनि खाँचो भएन,
हजुर हजुर। खाँचो भएन, खाँचो भएन।
हो त छैन।
उहाँले पहल गरेपछि एकदम एकदम हजुर, एकदम अहिले सहज एकदम छ,
ढिलो छिटो जेसुकै भए पनि त्यो कुरो पक्कै पनि हामीले भन्नुपर्छ भनेर नै मैले तपाईँहरूलाई भन्नु खोजेको हो। अब सहज त भइसक्यो, माननीय पनि भइसक्नुभयो, उहाँको मुद्दाहरू केही तलमाथि गरेर जाँदैछ।
भइसक्नुभयो। हजुर
अब यो सुम्निमा पारुहाङ स्थलमा आइपुग्दा मलाई एउटा कुरो चाहिँ तपाईँलाई सोध्नु मन लाग्यो।
हजुर
जस्तो धरान उपमहानगरपालिकाले धरान 20को चिन्ते डाँडामा सुम्निमा पारुहाङको प्रतिमा बनाइराख्दाखेरि तपाईँहरूलाई चाहिँ बनाओस् जस्तो लाग्छ कि नबनाओस् जस्तो लाग्छ?
हजुर, एकदम बनाओस् जस्तो लाग्छ।
पनि अब एकदम राम्रो बनाओस्, राम्रो होस् भन्ने हाम्रो खुसी छौँ नानी हामी।
अत्यन्तै खुसी हामी त, एकदम अत्यन्तै खुसी लागिरहेको छ।
हजुर
यहाँ सुम्निमा पारुहाङ यहाँ स्थापना गर्नुभएको छ।
अब हाम्रो सुङतुम यसरी बस्दा कति राम्रो हामीलाई,
अब हजुर,
हजुर।
कति खुसी।
धेरै खुसी, धेरै राम्रो लाग्छ हामीलाई चाहिँ।
तर केही केही समूहले त सुम्निमा पारुहाङ म बनाउनु दिन्न भनेर पनि भनेछ। त्यो मान्छेलाई चाहिँ नेपाली हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ तपाईँहरूलाई?
त्यो चाहिँ उसको सोच विचार मान्छेको खालखाल हुन्छ।
फेरि अब त्यो अबुझ मान्छे होला त्यस्तै अब
हजुर
त्यो मान्छेको अब यो यतापट्टि उसको सोच विचार नभएको मान्छेहरूले चाहिँ त्यस्तो विरोध गरेको हुन्छ होइन।
हजुर हजुर
हामी चाहिँ एकदम होस् भन्छौँ, भएको राम्रो, अत्यन्तै खुसी छौँ, अत्यन्तै
विरोध गर्ने गर्दै गर्छ, आफूले नछोड्ने।
हजुर।
राम्रो छौँ हामी त।
अब तपाईँहरूले एउटा आस्थाको केन्द्र, यो त 3 करोड नेपाली नारीको आस्थाको केन्द्र जस्तो मलाई लाग्छ।
हजुर
तपाईँहरूले धरान 11देखि कति सहयोग गर्नुहुन्छ भन्दा पनि तपाईँहरूले आएर पूजा गर्नुहुन्छ।
हजुर हजुर
हाम्रो भनाइ त्योमै सीमित नहोला। तपाईँले पूजा गर्दाखेरि फुल लिएर आउनुहुन्छ, अक्षता लिएर आउनुहुन्छ अथवा अबिर लिएर आउनुहुन्छ र 5 रुपियाँ भेटीसम्म त चढाउनुहुन्छ पक्कै पनि होइन।
हजुर हजुर
मैले 100-200को कुरा पनि गरिनँ।
हजुर
अब तपाईँलाई यो तपाईँको एउटा 5 रुपियाँले जुन एउटा यहाँ तपाईँहरूले पूजा गर्दाखेरि पनि सायद मलाई लाग्छ सुम्निमा पारुहाङले 5 करोडसम्मको पनि एउटा भेल्यु हुन्छ कि जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर
अब तपाईँलाई मैले त्यो किन भन्दैछु भन्दाखेरि म धरान 4मा बस्छु र म च्यानल पनि चलाउँछु र यो गएको महिना अगाडि सेउती खोलामा फलामे पुल बनिराख्दाखेरि मैले मेरो नेतृत्वमा निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र मेरो नेतृत्वमा भनेको म त्यसको अध्यक्ष भइराखेर मैले काम गर्दाखेरि बुझेका कुराहरू मैले तपाईँहरूलाई सेयर गर्नु खोजेको।
हजुर हजुर हजुर
अब त्यसमा के थियो भन्नुहुन्छ भने हामीले सुरुमा चाहिँ 5000सम्म दान दिनेलाई चाहिँ हामी शिलामा लेख्छौँ नाम भनेर भनेका थियौँ।
हजुर हजुर
मैले त यो काम त नगरेको। अब गर्दै जाँदाखेरि चाहिँ मैले के बुझेँ भन्नुहुन्छ भने हुनेले 5 लाख दिए उसको नाम लेख्ने भए, 5000 दिए उसको नाम लेख्ने भए, तर नहुनेले त 10 रुपियाँ पनि दिन्छन् नि त है।
हजुर
अब मैले तपाईँलाई यसै मिडियाबाट भन्नुपर्दाखेरि मैले तपाईँहरूलाई अलिकति कुरा खोलेको।
हजुर
पछाडि हामीले पुल बनाइसक्यौँ, फलामे पुल हेर्नु जानुभयो अथवा जानुभएको छैन, मिडियामा हेर्नुभयो हेर्नु भएको छैन त आफ्नो ठाउँमा छ। तर हामीले धरान 4को विगत ठाउँ सेउती खोलामा एउटा पुल बनाएका छौँ। त्यो पुलमा चाहिँ हामीले 100 रुपियाँ दिनेका पनि हामीले नाम लेखेका छौँ क्या है।
हजुर
त्यो नाम लेख्दाखेरि चाहिँ मलाई के अनुभव भयो भन्नुहुन्छ भने
हजुर
5 करोड दिने पनि ती दाता हुन् र 1 रुपियाँ दिने पनि उसको क्षमताले भ्याएको दियो भन्ने खालको एउटा अनुभव भएर मैले एउटा भर्खरै तपाईँहरूलाई मैले सुनाएको।
हो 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 हजुर
र तपाईँहरूले आएर अहिले भर्खरै एउटा बहिनीले यहाँ 10-20 रुपियाँ फेरि पनि यहाँ भेटी चढाएर जानुभयो।
हजुर हजुर
उहाँ सकुल हुनुहुन्थ्यो, असकुल हुनुहुन्थ्यो, उहाँले सुङनिमा पारुहाङको नाममा उहाँले चढाएर गइसक्नु भएको छ। अब जस्तो तपाईँलाई मैले गरेको काममा मैले 100 रुपियाँ पनि शिलामा लेख्दाखेरि गल्ती गरेँ कि भन्ने खालको कुरो मैले तपाईँलाई सोद्धाखेरि गल्ती गरेँ कि ठिक गरेछु जस्तो लाग्छ तपाईँलाई?
हजुर एकदम ठिक गर्नुभएको।
ठिक धेरैको प्रतिक्रिया के आयो भन्नुहुन्छ भने 100 पनि लेखिदिनु भएको भन्ने खालको पनि भयो।
हजुर
अब तपाईँको फेरि अर्को कुरो पनि छ, तपाईँको शिला लेख्दाखेरि एउटा नाम लेख्दाखेरि कम्तीमा पनि 250-300 रुपियाँ खर्च हुन्छ।
ए
र पनि मैले त तपाईँको 100को पनि लेखिदिनु भनेको त मैले त मेरो मनले सोचेर, म एउटा गरिबको छोरो, हिजो तपाईँको चाहिँ नि त्यस्तै खालको कालखण्डलाई गुजारेर आएको व्यक्ति भएको हुनाले मैले त्यसरी लेख्दै गर्दाखेरि अहिले जस्तो तपाईँहरूलाई देखेँ एउटै परिवारको यत्रोजना हुनुहुँदो रहेछ, सबैले 5 रुपियाँले पनि 20 रुपियाँ त पक्कै पनि सहयोग गर्नु होला होइन।
हुन्छ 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 हजुर हजुर हो हजुर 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 हजुर
20 रुपियाँ पनि तपाईँहरूको यो सुङनिमा पारुहाङको लागि भनेको चाहिँ यति इम्पोर्टेन्ट, यो आज मात्र होइन भोलि मात्र होइन, तपाईँको यो यसको प्रतिमा निर्माण हुनुको लागि करिब करिब हामीलाई 3 देखि लिएर 5 वर्षको हाम्रो एउटा कार्यकाल हुन्छ। हामी त्यसमा छौँ, बनाउनुपर्छ।
हजुर हो
र धरान उपमहानगरपालिकाले अब ठ्याक्कै म तपाईँलाई एउटा सोध्नु पनि मन लाग्यो, हाम्रो नानाहरू यत्रो हुनुहुन्छ, तपाईँहरू एउटा परिवारको हुनुहुँदो रहेछ।
हजुर हजुर
म चाहिँ उहाँ तिनजना चाहिँ एउटा परिवार, म चाहिँ
अब तपाईँ एउटा व्यावसायिकले, ए तपाईँ चाहिँ कहाँदेखि आउनुभयो?
हामी छिमेकी
म हाम्रो जन्म घर चाहिँ भोजपुर हो, तर
हजुर।
भोजपुरमै।
अहिले चाहिँ एघारमा बस्दैछौँ।
ए अब जस्तो तपाईँ एउटा व्यावसायिक पनि, अटो व्यावसायिक, म पनि तपाईँको चालकदेखि नै आएको, मैले पनि 24 वर्ष धरान नेपालको सेरोफेरोमा गाडी कुदाएर आएको म एउटा चालक पनि हो।
हजुर
त्यो भएको हुनाले जस्तो अहिले
ए हजुर
आएन।
तपाईँको गोर्खा चौतारी रक गार्डन जस्तो ज्येष्ठ नागरिक पार्कहरू नबनेको भए धरानका ती सिटी सफारी र अटो चालकले के गर्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हो हो एकदमै अधुरो नै हुन्थ्यो नि, अधुरो नै हुन्थ्यो।
हजुर
अब यो रोजगारको एकदमै समस्या छ धरानमा होइन।
हजुर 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 हजुर
अब धरानमा त होइन, नेपालभरिमै अब कल कारखाना यस्तोहरू केही पनि छैन रोजगार।
हजुर
यहाँ विभिन्न किसिमको पार्कहरू हाम्रो हर्क साम्पाङले ठाउँ ठाउँमै यहाँ खोलिदिनु भएको हुनाले रोजगार पनि पाइएको छ होइन।
हजुर हजुर हजुर।
अत्यन्तै खुसी खुसी लाग्छ एकदमै।
अब ठ्याक्कै त्यो त्यतातिर गइराख्दाखेरि धरान उपमहानगरपालिकामा 20वटा वार्ड, अहिले तपाईँको लाखौँमा चाहिँ अटो सफारी लगायत विभिन्न मजदुरहरूले भोग्नु परेका पीडाहरू छ, त्यो पीडादायक छ।
हो
तपाईँ त अब त्यो फिल्डमै अहिले पनि हुनुहुन्छ, त्यो पीडा तपाईँलाई र हामीलाई भन्दा अरू कसैलाई पनि थाहा हुँदैन।
हजुर
अब सुङनिमा पारुहाङको प्रतिमा बनिसकेपछि धरान उपमहानगरपालिकाका मजदुरहरूलाई कस्तो खालको चाहिँ एउटा परिवर्तन आउँछ जस्तो लागेको छ कि छैन तपाईँलाई?
आउँछ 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 आउँछ। यहाँनिर अब यो सुम्निमा पारुहाङको यहाँ मन्दिर स्थापना भइसकेपछि धेरै यहाँनिर अब बाटोहरू पनि मर्मत गर्नु हुँदैछ होइन।
हजुर,
बाटोहरू बनाइसकेपछि यहाँ त अब धेरैको रोजगार खोल्ने देखिन्छ, धेरैले रोजगार पाउने देखिन्छ। अटो व्यवसायी होइन, सिटी सफारी त यहाँ आउँदैन,
आउँछ पछि, राम्रो राम्रो बाटो भएपछि त आइहाल्छ नि।
कुनै कुनैले आउँदो रहेछ, अहिले भर्खरको सिटीहरू आउँदो रहेछ। अनि यो अटो चलाउने, सिटी चलाउने, गाडी चारपाङ्ग्रे चलाउनेहरूको धेरै नै एउटा आफ्नो व्यवसाय होइन राम्रो हुन्छ भनेर देखिन्छ।
हजुर हजुर हजुर।
यहाँ मात्रै होइन, अब यहाँदेखि धार्मिक स्थल यो भए, यहाँदेखि नजिक छ विष्णुपाउ मन्दिर छ, त्यहाँ जानेहरू पनि यता आउला, यहाँ आउने पनि उता जाला।
हजुर। हजुर।
यहाँनिर एउटा असो पार्क छ, श्रम संस्कृति पार्क छ, नजिक नजिकै भएर यतातिर घुमफिर गर्नेको लागि यो व्यवसायहरूले राम्रो व्यवसाय पाउँछ।
हजुर।
एउटा आफ्नो जीवन चाहिँ राम्रोसँगले स्तरोन्नति गर्नु सक्ला भन्ने देखिन्छ सर।
स्तर उन्नति हुन्छ। अब तपाईँ चालक भइराख्दाखेरि तपाईँले गरेका जुन दुःख त तपाईँलाई थाहा छँदैछ, मलाई पनि थाहा छ। धरान उपमहानगरपालिकाभित्र रहेका अटो सफरी, सिटी सफरी लगायतका मजदुर साथीहरू र विशेष गरी हाम्रा चालक साथीहरूलाई सुम्निमा पारुहाङसँग कनेक्ट भएका कुरा बनेको खण्डमा कति के र हामीले सुविधा कति पाउँछौँ भन्ने खालको कुरामा तपाईँको मनमा लागेको कुरो, तपाईँ एउटा चालक भएर यी चालक साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म पनि सुझाव सल्लाह दिन्छु होइन।
हजुर।
हाम्रो हर्क साम्पाङ माननीयज्यूले ठाउँ ठाउँमै पार्कहरू खोलिदिनु भएको छ। सुम्निमा पारुहाङ भनेको त ठुलो झन् यो त एउटा विश्वमै नाम लिने खालको उहाँले बनाउनु स्थापना गर्नुभएको ठाउँमा हामी सबै अल्छी नमानिकन जानुपर्छ, पुग्नुपर्छ।
हजुर। हजुर। हजुर।
अब त्यसै अब एउटा होइन, अब भाडा कम्ती भए पनि
हजुर।
एउटा जानुपर्छ। भाडा धेरै दिएर मात्रै जाने कुरा हुँदैन, कम्ती कम्ती भाडा दिए पनि जानुपर्छ, पुग्नुपर्छ भन्ने खालको म सुझाव सल्लाह दिन्छु साथीहरू, चालक साथीहरूलाई।
हजुर। हजुर।
त्यही भन्छु सर।
हजुर। जस्तो तपाईँले कति वर्ष भयो चालक भएर धरान उपमहानगरपालिकामा सेवा गर्दै आउनुभएको?
म हजुर अहिले 7 वर्ष हुँदैछ।
ए, 7 वर्ष तपाईँको गइसक्यो।
हजुर
7 वर्षको दौरानमा कतिको पीडा खप्नु भएको छ, भोग्नु भएको छ?
हजुर
तपाईँलाई चालक भइराख्दाखेरि धरान उपमहानगरपालिकाको जनताले तपाईँलाई कहिलेकाहीँ त्यस्ता चित्त दुख्ने गरी भनेको छ कि छैन?
हजुर। अब हिँडडुल गर्दा चाहिँ अब त्यस्तै हो, कुनै ठाउँमा रमाइलो, कुनै ठाउँमा अब अलिअलि कुनै ठाउँमा अब दुःख लाग्दो पनि हुन्छ होइन।
हजुर।
कुनै अब त्यस्तै अशक्त अब नहुने नपाउने अशक्तहरूलाई पनि कुनै बेला बोक्नुपर्छ। अब पैसाकै महत्त्व पनि हेरेर हुँदैन।
हजुर।
दुःखहरू अब कहिले हुन्छ, कहिले रमाइलो हुन्छ, त्यस्तै त्यस्तै छ।
कहिलेकाहीँ यो अटो सफारी चलाइराख्दा एउटा चालकको भूमिका निर्वाह गरिराख्दाखेरि गल्तीले यो पेसामा आएछु जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर, कहिले कहिले त मनमा त्यस्तै खालको पीडा हुन्छ सर।
हजुर। कहिलेकाहीँ जाँड खाने मान्छे पनि चढ्छ होइन, कहिलेकाहीँ गाली पनि गर्छ, तर कहिलेकाहीँ त आँखामा राख्दा पनि नबिजाउने खालका मान्छे पनि चढ्छ नि।
हजुर हजुर, खालको पनि चढ्छ। हजुर चढ्छ, हजुर चढ्छ।
र अब तपाईँले यसरी पेसा गरिराख्दाखेरि धरान उपमहानगरपालिकाले चाहिँ तपाईँहरूको चालकको लागि कस्तो खालको नीति ल्याइदिए जस्तो लाग्छ तपाईँलाई?
यहाँनिर अब चालकको लागि चाहिँ खोइ त्यो कुरो त म पनि यहाँ त्यति जान्ने बुझ्ने होइन, त्यस्तो अब राजनीति खेल्ने खालको पनि होइन।
हजुर। तपाईँको पीडासँग जुधिएका कुराहरू, तपाईँको पीडाले भनेका कुराहरू, चालक साथीहरू अब अहिले त धेरैवटा दल छन्, प्रत्येक पार्टीका आफ्नो आफ्नो सङ्घहरू व्यवस्थापन गरेका देखिन्छ।
हजुर हजुर
एमाले तपाईँको स्वतन्त्र मजदुर सङ्गठन, माओवादीले क्रान्तिकारी, तपाईँको काङ्ग्रेसले चालक सङ्घ, दुनियाँले गरेका छ भने अब तपाईँ हामी स्वतन्त्र भइराख्दाखेरि स्वतन्त्रले कतिको पीडा बोक्नु पर्या जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। स्वतन्त्रले त त्यस्ता पीडाहरू दिएको हुँदैन।
हजुर।
स्वतन्त्र भनेको स्वतन्त्रै हो।
ए हस् त, तपाईँसँग भएका कुराकानीहरूसँग हामी जनतामा जान्छौँ र धरान उपमहानगरपालिकाले आउने दिनहरूमा राम्रो गरोस् र त्यसका मेन्टेनेन्स गरून् र आउने दिनहरूमा चालक साथीहरूलाई अझै योभन्दा पनि राम्रो वातावरण क्लियर होस् भन्न चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद।
हस् त, धन्यवाद।
हजुर।
दर्शकवृन्द, अहिले हामी कुराकानी गरौँ सुम्निमा पारुहाङ प्रतिमाको यो हाम्रो स्तम्भ हामीले यहाँ सारेका छौँ र आउने भक्तजनहरूसँग हामीले कुराकानी गऱ्यौँ र पूजाआजा गर्ने काम तीव्र छ र सहयोगको पनि त्यति नै बढेका छन्। र दर्शकवृन्द, हाम्रो नानाहरूले पनि पूजा गरिसक्नुभयो। यो हाम्रो नानाले पूजा
ए दर्शन गरेर हेर्दै हेर्दै फर्किँदैछु नानी।
हजुर पूजा गर्नुभयो।
हजुर नानी, दर्शन गरियो।
तपाईँ त श्रम पनि गर्नुहुन्छ, अगुवाई श्रमदाता, पूजा पनि गर्नुहुन्छ, गीत गाउनु पनि भ्याउनुहुन्छ, कराउनु पनि भ्याउनुहुन्छ, सबै कुरोमा तपाईँ अब्बल हुनुहुन्छ।
हजुर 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 नानी भनेर चाहिँ भन्नु पर्यो।
अब जिन्दगीमा यत्रो उमेरसम्म यसो गरेर आएपछि तपाईँलाई यो जिन्दगीको अन्तिम क्षणमा चाहिँ के गरौँ जस्तो लाग्छ देशसँग भएका कुराकानीहरू?
अब
र यत्रो वर्ष, कति वर्ष हुनुभयो तपाईँ?
नानी म 70 पुगेँ अहिले भदौमा।
70 वर्ष पुग्नुभयो, अझै पनि देशको लागि लडिराख्नु भएको छ।
हजुर हजुर, अझै पनि नानी सकेसम्म त सबैजना हाम्रो यो छोराछोरी सबै जम्मै जनता, हामी धराने जनता सबै हाम्रो माननीय हर्क साम्पाङले जति उहाँको इच्छा पुरा गरिन्जेलसम्म त हामीले पनि सहयोग श्रम त गरौँ नै, गरी नै राखौँ भनेर नानी म चाहिँ भन्छु। अनि अब म पनि बुढी मान्छे भए पनि जाम जाम नै लाग्छ, श्रम गरौँ गरौँ नै लाग्छ। यो देशको लागि सबै अरू सबै छोराछोरीलाई, सबै जनतालाई, छोराछोरीलाई सहयोग नै गरिराखौँ यो बुढी मान्छेले पनि भन्छु के नानी म त।
हजुर,
त्यही भएर आउनु मन लाग्छ नानी, एकदम श्रम गर्नु आउनु मन लाग्छ। बिमारी भएर खत्तम हुन्छु के नानी फेरि।
तपाईँ 70 कटेकोले हाँसेर श्रम गरिराख्नु भएको छ। धरान उपमहानगरपालिकाको हिसाबले भन्नुपर्दाखेरि ती उमेर भएका भाइ बहिनी छोरा नातिहरूलाई श्रमको बारेमा के भन्नु खोज्नु भएको छ?
अब नानी छोरा श्रम मेरो उमेरको साथीहरूलाई पनि यसरी नै हामीले गरे जस्तो श्रम गर्नु नै आइदिनु, देश बनाउनु आउनुको लागि कोसिस गर्नु पर्यो, आइदिनु पर्यो। यसरी कुनामा बसेर हाम्रो हर्क साम्पाङको खुट्टा तान्दै नबसौँ, श्रम गरेर देश बनाऊँ भनेर सबैजनाले सोचौँ। छोराछोरी त झन् तपाईँहरूको उमेरमा देश बनाऊँ भनेर सोच्नुपर्छ र आउनुपर्छ भन्छु नानी म त।
जसो सुरुमा माननीयले मेयर जितिराख्दाखेरि श्रम सुरु गर्नुभयो, तपाईँलाई पत्यारो लागेको थियो श्रमबाटै धरानमा यति ठुलो विकास गर्छ भनेर?
हजुर नानी, सब झन् हामी त झन् सुरुबाटै पछ्याउँदै ल्याएको अनि पत्याएर नै नानी सुरुबाट नै हाम्रो माननीय हर्क साम्पाङ मेयर हुनुभएको बेला त झन् साह्रो कता पो गयौँ न, ओह के जाति पकुवा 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 सुरुमा पकुवा पो गयौँ न कि के जाति त्यो सर्दु खर्दु निसाने कता उता सबै के जाति खोला सबै बिर्से पो नानी।
हजुर, कोका पकुवा। हजुर हजुर
अहिले सबै हाम्रो मेयरले त्यति बेलामा पानी ल्याएको समयमा हामीले सबैतिर नै गएको नानी।
हजुर हजुर
बिरुवा पनि हामीले धेरै नै रोप्यौँ, भेरेटार त्यो के जाति हजुर सबै सार्की टार्की के जाति कार्की छाप सबै च्यान्डारातिर नानी सबै बिरुवा रोप्यौँ, फुल रोप्यौँ, सबै नानी गऱ्यौँ।
हजुर, कार्की छाप, कार्की छाप। हजुर हजुर,
अनि यो जहाँ जहाँ खोलाले बग्नु खोज्ने ठाउँमा त्यो के जाति वाल लाउने ठाउँमा ढुङ्गो कति टिप्यौँ, ट्र्याक्टरमा कति ढुङ्गो टिप्यौँ, कति त्यो जाली ज्याबिङ लाउने ठाउँमा कति श्रम गऱ्यौँ, सबै नानी सुरुदेखि नै काम गरी ल्याएको, पछ्याइ ल्याएको नानी म बुढीले।
ग्याबिङ वाल। हजुर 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 हजुर
अनि केटाकेटीले त झन् धेरै धेरै यस्तो कामहरू देश बनाउने कामहरू गर्नुपर्छ है भन्छु नानी।
हजुर।
सबैजनालाई आइदिनु, यो देश बनाउनुको लागि बल गर्नुपर्छ नानी। यो पछाडि नहटौँ, अगाडि सरेर देश बनाऊ भन्छु नानी है।
तपाईँको मनमा ठ्याक्कै सबै कुरो गुम्से पनि माननीय हर्क साम्पाङज्यू यो देशको प्रधानमन्त्री हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
मलाई त लाग्छ नानी एकदम। अहिले उहाँले जति जतासुकै जे गरेर खुट्टा तानेर जे रङको उसको भिडियो मिडियाले त्यो उहाँलाई नसहने मिडियाले उहाँलाई के के बनाइराखेको छ, कुकुर पो बनाइराखेको छ, के के हरेक बनाइराखे तापनि उहाँले नपत्याइकन अगाडि सरिराख्नु भएको छ। उहाँले जे जता जसो जनतालाई अरूलाई जेले जे भने पनि, भन्ने मान्छेले भने पनि हामीले नभनिराखौँ, आफू अगाडि सरिराखौँ भनिराख्नु भएको छ। त्यही एकदम राम्रो लाग्छ नानी। एकदम अगाडि नै जानुपर्छ, नपत्याइकन नानी हाम्रो माननीयलाई पछ्याउँदै लानुपर्छ नानी। सबैजना बल गरौँ, हाम्रो मिडियाज्यूहरू पनि सबै यसरी नै अगाडि बढेर मिडिया गरिदिनुहुन्छ, सबै हेरिदिनुहुन्छ, देश हेरिदिनुहुन्छ, देश बनाउनुलाई बल गर्नुहोस् है नानी भन्छु म त।
अन्तिममा तपाईँलाई जाँदा जाँदै माननीयकै कुरा गरिराख्दाखेरि यत्रो वर्ष तपाईँसँगै एउटै परिवार जस्तो भएर हिँड्नु भएको छ।
हजुर हजुर हजुर।
मिडियाका साथीहरूले कार्टुन बनाएर कहिले कुकुर बनाउँछन्, कहिले के बनाउँछन्, त्यो बनाएको फोटो हेर्दाखेरि तपाईँलाई रिस उठ्छ कि उठ्दैन?
म त रिस उठेर हेर्दिनँ पनि, तानी पो पठाउँछु नानी, हेर्दिनँ त्यो।
ए
उनीहरू जतासुकै गरोस्, उनीहरूको चित्त बुझाउनुको लागि बनाएको हो त्यो कार्टुन।
हजुर
तर हाम्रो माननीयले पत्याउँदै पत्याउँदैन, मारे पत्याउँदैन, उसको विचारको लागि उहाँ बरेको बरेकै गर्नुहुन्छ।
हजुर
उनीहरू झन् साह्रो अनेकको बनाउँछ, तर तिनीहरू जित्दैन नानी, केही पनि हुँदैन उनीहरूको, केही पनि हुँदैन नानी।
हजुर।
तिनीहरूले जति त्यसरी गर्छन् त्यति तिनीहरू मुनि बस्नुपर्छ, हारेर बस्नुपर्छ पछि। यसरी नै राम्रोसँग हाम्रो माननीय सीताको मनोकाङ्क्षा चाहिँ पुर्याउँदै लैजाओस्, यति नै नानी म आशीर्वाद दिँदै जान्छु।
हस्, धन्यवाद तपाईँसँगको कुराकानी।
हजुर नानी, हस् नानी।
हस्, धन्यवाद। दर्शकवृन्दहरू, अहिले हामी धरान उपमहानगरपालिकाभित्रका भक्तजनसँग कुराकानी गरेर हाम्रा अगुवा श्रमदाता आमासँग पनि हामीले कुरा गऱ्यौँ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ र आदरणीय दर्शकवृन्दहरू, धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक, सेयर, कमेन्टको पनि अपेक्षा गर्दै सुङनिमा पारुहाङप्रतिका जुन आस्था र धरोहरसँग तपाईँहरूको लाइक, सेयर, कमेन्ट रहोस् भन्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। हस् त धन्यवाद। हेर्दै गर्नुहोस् धरान 4 अनलाइन खबर। धन्यवाद।